रविको मामलामा मैले एकदम बुझाएको, यो राज्यले प्रतिशोध साध्या हो। त्यही महामन्त्री रविको मुद्दामा चर्को बोल्ने, त्यही महामन्त्रीसँग तपाईँ बाइट लिनु न कि आदि काङ्ग्रेसकै जिल्ला सभापति सर्लाहीको भ्रष्टाचार केसमा सर्वोच्च अदालतबाट त्यो सजाय पाएको छ, तर महामन्त्री भन्छ यही सभापतिमा हामी चाहन्छौँ, किनकि उसकै घरमा खान्छु, उसकै गाडी चढ्छु, उसैले मलाई चुनाव खर्च अलिअलि जोहो गरिदिन्छ। रविले काङ्ग्रेस एमालेको 10-10 लाख भोट खाइदिएको कारणले उसलाई काङ्ग्रेस एमाले सुनियोजित रूपले उसँग प्रतिशोधको बदला लिएको हो। त्यो कानुनभन्दा पनि प्रतिशोध त्यहाँ बढी देखिन्छ। यस्ता प्रवृत्तिले त दोहोरो मापदण्डले चल्दैन। जनता यो पब्लिक है सब जानती है, भने यो जनता सबै कुरा थाहा पाइराखेका छन्। यो सब जनताले थाहा पाइरहेको कुरालाई इग्नोर गर्न सक्दैन। यो दोहोरो मापदण्ड छ जुन काङ्ग्रेसको महामन्त्रीको, त्यो दोहोरो मापदण्ड चल्दैन। रविलाई पदमा बस्दाखेरि हाथी पालेर राख्ने, पछि त्यही हाथीले जनतालाई मास्ने, यसको इक्जाम्पल यही हो। किनकि त्यो राष्ट्रपति भवनमा करोडौँ खर्च हुन्छ सालको।
भने लेखा सेवा सुविधा
तपाईँ बजेट हेर्नु न, राष्ट्रपति भवनको कार्यालयको कर्मचारीदेखि मालीदेखि खाना पकाउनेदेखि क्वार्टरदेखि बिजुली बिलदेखि पानी बिलदेखि कति खर्च हुन्छ सालको, र त्यो खर्च लिएर बस्ने र पछि फेरि त्यही जनतालाई मास्ने राजनीतिमा आउने, यो के हुन्छ नि, या त राष्ट्रपति उपराष्ट्रपति यो देशलाई सुट हुन्छ त्यो खारिज गरिदिए भइहाल्छ। राष्ट्रपति उपराष्ट्रपति यदि राजनीतिमा आउँछ भने किन बेचारा बनाउनु पर्यो? त्यो पहिलेदेखि राजनीतिमा छँदै थियो, पहिले राजनीतिमा रहिरहोस्, त्यो बिचमा किन त्यो डिस्कन्टिन्यू हुने? त राष्ट्रपति उपराष्ट्रपति भनेर देशले मानिदिनु पनि पर्यो कि यो विवादरहित पद हो, देशको गार्जियन हो, र पछि आएर फेरि म जहाँ थिएँ त्यहीँ थिएँ, आफ्नो जात देखाइहाल्ने, यो है सेवा सुविधा पनि खाने र आफ्नो जात पनि देखाइहाल्ने।
सेवा सुविधा पनि खाने, फेरि सेवा सुविधा पनि ठुलो।
यो के हो भने रङ्गेको स्याल जस्तै हो। एउटा कथा हो जङ्गलको, एउटा स्याल त्यो निलको नदीमा गयो, नाउमा खस्यो, खसेपछि उसको शरीर पुरै निलो भयो। जम्मै बाघ र शेरहरू डराएर भन्यो कि यो त ठुलो जानवर कुन आयो, यस्तो त देखेको थिएन जङ्गलमा, उसलाई राजा बनायो। जब सबै स्यालहरूले उहाँ उहाँ गर्न थालेपछि त्यो राजाले पनि उहाँ गर्न थालेपछि त्यसलाई बाघ र शेरहरूले लखेटे जस्तै नेपाली जनता यस्ता स्यालहरूलाई लखेट्छ। सरकार चाँडै केही अध्यादेशहरू ल्याइरहेछ। संसद जीवित हुँदाहुँदा संसद नबोलाइकन यो पहिलोचोटि हो कि जो पुससम्म पनि संसदको कुनै छाँटकाँट छैन। माघमा सरकारले एउटा संविधानको लुफल समातेर बसेको छ कि दुईवटा अधिवेशन 6 महिनाभित्र बोलाउनुपर्छ, त्यो 6 महिना फागुनतिर पुग्छ, फागुनतिर गर्ने। त्यो यो कर्मकाण्डीले जनताको विश्वास उठिरहेछ, किनकि हरेक पार्टी आफ्ना आन्तरिक समस्यामा फसेको छ। सरकारका जुन दुईवटा ठुला पार्टी छन्, काङ्ग्रेस पनि समस्याग्रस्त छन्, एमाले त झन् बढी समस्याग्रस्त छन्। त्यो तपाईँले त्यहाँ एमालेको पार्टीको मेरोतिर क्यामेरा तेर्साउनुभन्दा एमाले पार्टीको केन्द्रीय सदस्यहरूसँग तर्सायो भने थाहा हुन्थ्यो त्यो च्यासलमा गएर कि त्यहाँ पार्टीमा कति कुसमुकुस छ। आज भर्खर जो माओवादी ब्याकग्राउन्डको मान्छेहरू छोडिरहेछ पार्टी, र जो पहिला थियो अहिलेको कुराले सरकार तिनवटा किसिमले आइसोलेसनमा छ भने एउटा जनताबाट टाढिएको छ, किन जनजीविकाको सवाल छ, आर्थिक धाराशाही छ सरकार भन्न मात्रै छैन, तर मैले सरकारकै डाटा तपाईँको अगाडि राखिदिन चाहन्छु, सरकारले नभने पनि 6 खरबको पुरानो दायित्व छ, 2 खरब झन्डै 2 खरब आन्तरिक ऋण लिइसकेका छ, जो जनतामा थाहा छैन। म तपाईँको मार्फत जनतालाई भन्न चाहन्छु कि सरकारले यतिकै 3-4 महिनामा जहिले पनि यस्ता सरकार बन्छ धेरै ऋण लिन्छ र जनतालाई ऋण बोकाउने, आफू मौज गर्ने, र त्यो मौज त्यो 1 खरब 75 अरब आन्तरिक ऋण असाध्य महँगो हुन्छ, 7-8% भन्दा कम हुँदैन। जो बचतमा जुन त्यो मुद्दतीमा जुन बचतमा जुन दिन्छ ऋण त्योभन्दा बढी हुनु, फिक्स डिपोजिटभन्दा बढीको रेट सरकारले लिनुपर्ने हुन्छ, किनकि त्यो जनताको पैसा हो, सरकारको पैसा त होइन। आन्तरिक ऋण भनेको जनताको पैसा हो। ब्याङ्कहरूमा जुन बचत छ या कुनै उद्योगपतिहरूको जुन बचत छ त्यसबाट लिने हौँ। तेस्रो कुरा के भने पार्टीभित्रै त्यहाँ छलफल छुटेको छ। एउटा कुरा, हरेक पार्टीभित्र मल्टी पार्टी छ अनि धेरै ग्रुप छन्। आजको दिनमा तपाईँलाई बताउँछु कि लोकतन्त्र हो कि होइन यो गाह्रो छ। भीम रावलको निष्कासनपछि या
सर्वेन्द्र खनालले त आफै छोड्नुभयो पार्टी।
त्यस्ता त अहिले भर्खर म न्युज पढ्दै थिएँ। तेस्रो कुरा के भने हिजै एउटा गण्डकी प्रदेशको मुख्यमन्त्रीको स्टेटमेन्ट आफैमा एउटा आपत्तिजनक हो। उहाँ आफै मुख्यमन्त्रीको कुर्सीमा बस्नुभएको छ, तर गोर्खातिर गएर कता भाषण गर्नुभएको छ कि यो सरकार भारतले गिराउन खोजिरहेछ। जब गिर्ने बेला के हुन्छ भने मान्छेले अरूलाई दोष दिन्छ। मान्छेको नेचर हो, मानवको साइकोलोजी नबुझिकन राजनीति बुझ्न सकिँदैन। उहाँहरू आत्तिनु भएको छ आफै छरपटेर। खास गरी यो बिआरआईको सम्झौतापछि सरकार आफै सशङ्कित छन्, आफै र शङ्काको भूत सरकारलाई लागेको छ। सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीहरूलाई लागेको छ कि अमेरिकाले दुख दिन्छ, इन्डियाले दुख दिन्छ, नेपाली जनताले। हिजो कि आजकै एमालेको छलफलमा मलाई एमालेकै साथीहरूले सुनायो होइन यहाँ राजावादीसँग राजासँग मिलेर केही मान्छे उपद्रव मचाउन खोजिरहेका छ। उहाँ सरकारमा बसेर पुलिस प्रशासनसँग मिलेर अरूलाई उपद्रव मचाउँदाखेरि ठिक हुने, अरूलाई दोष दिने। आखिर पुलिस प्रशासनलाई प्रयोग गरेर सरकारले रवि लामिछानेमाथि उपद्रव मचाइरहेछ। त्यही त एमालेको मान्छे त छुटिरहेछ नि। एमालेको मान्छेको लागि त सहकारीको मुद्दा त लाग्दैन नि,
आज भर्खरै काङ्ग्रेस सांसद माया राईलाई पनि यत्तिकै उन्मुक्ति दिइएको छ
काङ्ग्रेसमै लाग्दैन, काङ्ग्रेस लाग्दैन। मैले तपाईँलाई बारम्बार भन्छु, एउटा निष्पक्ष न्यायिक छानबिन गठन भयो भने उच्चस्तरीय न्यायिक छानबिन, फेरि जिल्ला अदालतको न्यायाधीशको होइन, अनि सर्वोच्च अदालतको सिटिङ जजको अध्यक्षतामा यदि सहकारीको न्यायिक छानबिन भयो भने सबभन्दा बढी एमाले र काङ्ग्रेस छ। यदि यो सत्य भएन भने म राजनीति छोडिदिन्छु, यति तपाईँले ग्यारेन्टीको साथ भन्छु। किनकि देश लुटेको यही दुईवटा पार्टीले हो, देशलाई गरिब यही दुईवटाले बनाएको हो। कसले बनाएको? आज सरकारमा बस्ने शिक्षा मन्त्री एमालेको हुने, तर युनिभर्सिटीमा ताला लगाउने एमालेको विद्यार्थी। आखिर प्रधानमन्त्री यता सरकार पनि कब्जा गर्ने, उता सडक पनि कब्जा गर्ने, युनिभर्सिटी पनि। यो कब्जाको जुन रणनीति छ यसले नेपाली जनताको घाँटी निमोटिरहेछ, नेपाली जनताको भविष्य निमोटिरहेछ, युवाको भविष्य निमोटिरहेछ। त्यो हाम्रो एकदम प्रष्ट कुरा हो के भने कुनै पनि सरकारले देश र जनताको घाँटी निमोट्न पाइँदैन। अब अहिले हुन्छ, एक लाइन यहाँ पुलिस पुरा छ, एकजना मन्त्रीको पछाडि 50 जना पुलिस किन हुन्छ भने सशङ्कित छन्, जनतामा सुरक्षित। हामी त्यहाँ सिधै गइरहेका थियौँ, तपाईँ यसो एक्लै गइरहेको थिएँ। के हो भने जब सरकार गलत काम गर्छ उसलाई मात्र विश्वास सुरक्षाकर्मीमाथि हुन्छ, आफूमाथि पनि विश्वास छैन, जनतामाथि त विश्वास छँदै छैन, जनतामा एक्लै जान सक्दैन। म सरकारका मान्छेलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक्लै जनतामा हिँड्नु न। यदि तपाईँ राम्रै काम गर्नुभएको छ त जनता तपाईँलाई फुलमाला लगाउँछ नि। राम्रो काम गर्नलाई त हाम्रो समाज, हाम्रो जुन पूर्वीय दर्शन छ त्यसमा त माला लगाउने काम गर्छ नि। त्यस कारणले सरकार आफ्नै गलत कामले आतङ्कित छन्। किन सरकार अहिले पनि भ्रष्ट बिचौलिया यिनीहरूको बचाउनमा र उसैको काम गर्नको लागि नियुक्त भए जस्तै छ। सरकारको काम बिचौलियाको संरक्षण गर्ने, उसकै संरक्षणमा उसलाई राज्यको ढुक्टी दिने, राज्यको र नेपाली जनतालाई दिनका दिन कङ्गाल बनाउने। के को लागि? सरकारको जुन जथाभावी खर्च, चाहे सङ्घीय मन्त्री क्वार्टर बनाउने, 7 अरबको मन्त्री क्वार्टर बनाएको छ, यहीँ तपाईँकै छेउमा पछाडि 7 अरबको सर्वोच्च अदालत बनिरहेछ, 4 अरबभन्दा बढीको संसद भवन बनिरहेछ। यसको आवश्यकता थिएन। देशको गरिबी हटाउने आवश्यकता थियो, देशको शिक्षाको विकास गर्ने आवश्यकता थियो, देशको स्वास्थ्यको समस्या समाधान गर्ने आवश्यकता थियो। तर प्रदेशको मुख्यमन्त्रीहरूलाई त्यहाँ निद्रा लागेन भने यहाँ शयन कक्ष बनाइएको छ, यहाँ क्वार्टर बनाइएको छ। प्रदेशको मुख्यमन्त्रीको काठमाडौँमा के काम? आफ्नो आफ्नो प्रदेशमा क्वार्टर पाएकै छ, अफिस पाएकै छ, गाडी झन्डा गार्ड सुविधा सबै पाएकै छ। अर्को कुरा, जनताको पैसा भन्छ नि, सित्तैकै धन फुपूको श्राद्ध भन्छ, त्यस्तै मुख्यमन्त्रीहरूले आफ्नै बाबुबाजेको सम्पत्ति ठानेर 6 महिना 5 महिनामा 30-30 लाख रुपियाँ हवाई भाडाको खर्च गरेको छ। किन आउनु पर्यो काठमाडौँ? काठमाडौँ मुख्यमन्त्रीको के काम? उसको त प्रदेशमा काम छ नि, उसको बजेट त सरकारको थ्रु जान्छ नि। त्यस कारणले जसरी सरकारको सम्पत्ति दलीय तन्त्र बनाएर, यो लोकतन्त्र होइन, दलीय तन्त्र बनाएर आफ्नो दलको कार्यकर्ताबाट लुट मचाउनु छ, त्यहीँबाट सरकार त्रसित छ। यहाँ कुनै बेला पनि फागुनपछि झिल्को लाग्न सक्छ, युवाहरू सडकमा आउन सक्छ, विभिन्न समुदायहरू सडकमा आउन सक्छ, किनकि सबैलाई आतङ्कित पार्न खोजिराखेको छ। जनता आतङ्कित छ, उसको जनजीविकामा प्रश्न उठिरहेको छ, उसको जनजीविका खत्म भएको छ, कृषि खत्म भएको छ, उत्पादन खत्म भएको छ, महँगाई बढेको छ, विद्यार्थी युनिभर्सिटी दिनका दिन एउटा थप्दै जाने। आजको दिनमा नेपाल जस्तो सानो देशमा 18वटा युनिभर्सिटी छ। के को लागि त 18 इन्टु 3 54 54 जनालाई भिसी रेक्टर रजिस्ट्रार आफ्नो कार्यकर्ता बनाएर गाडी चढाउनलाई।
आफ्नै पार्टीका कार्यकर्ताहरूलाई।
अस्ति पनि जुन दिल्लीमा जुन पूर्व परराष्ट्र मन्त्री र अहिलेको परराष्ट्र मन्त्री गएको थियो एउटा भाषण गर्नु, कुनै इकोनोमिक एजेन्डाले होइन। काठमाडौँ युनिभर्सिटीको विश्वविद्यालयको भाइस चान्सलरको कोटा काङ्ग्रेसलाई परेको छ, त्यो दुईजना लिएर गएको मान्छे आफू भिसी बन्न रजिस्ट्रार बन्नको लागि हो। यो कुरा त हामी देखिराखेका हुन्छौँ नि। यो कुरा बोल्ने आँट गर्दैन, किन दलमा बोल्यो भने दलबाट निकालिदिन्छ। जुन जबसम्म दलभित्र लोकतन्त्र छैन हुँदैन तबसम्म देशमा लोकतन्त्र हुँदैन। जबसम्म दलमा अति समस्या रहिरहन्छ, मानौँ न के कुन नियमले 40 वर्षदेखि प्रचण्डै अध्यक्ष भइराख्नुपर्ने? आजसम्म कुनै देशको, नेपालको होइन, कुनै देशको एउटा यस्तो राजा पनि मैले गुगलमा सर्च गरेर पाइनँ कि 40 वर्षसम्म सत्तामा बसिराख्ने। आखिर पार्टी अध्यक्ष भनेको त पार्टीको सत्य हो नि, खालि सरकारको सत्ता होइन नि। कुन कारणले आजसम्म कुनै अध्यक्ष पशुपति आर्यघाट नगइन्जेलसम्म अध्यक्ष बसिरहेको छ, चाहे त्यो मधेसका बेसका पार्टी होस्, चाहे मोहन ठाकुरका पार्टी हुन्, चाहे उपेन्द्र यादवका पार्टी हुन्, अनि चाहे प्रचण्डका पार्टी हुन्, चाहे केपी ओलीका पार्टी हुन्, चाहे शेरबहादुरका पार्टी हुन्। यिनीहरू पार्टी भनेको पसल हो, लोकतन्त्र होइन। लोकतन्त्र ठिक छ, म यति दिन काम गरेँ अर्को आउँछ अर्कोले काम गर्छ, यो हाम्रो निजी सम्पत्ति त होइन। तर अहिले के भएछ, पार्टी निजी सम्पत्ति भएपछि जो बोल्यो त्यसलाई निकाल्ने। भीम रावलको एउटै दोष थियो नि, 30-40 वर्ष काम गरे पनि बोल्यो कि निकाल्ने। घनश्याम भूषालहरूको त्यो एउटै दोष थियो नि, घनश्याम भूषालदेखि लिएर अथवा त्यहाँ त्यस्ता 10 भाइको कस्तो बिजोग छ, तपाईँले गएर सोध्नु। मलाई अस्ति पनि भनेको थिएँ, लोकतन्त्र के हो गएर सोध्नुहोस् मिनेन्द्र रिजालसँग कि त्यत्रो वर्ष काङ्ग्रेसमा रह्यो गलत त्याइदियो शेरबहादुरले। लोकतन्त्र सोध्नु छ भने सोध्नुहोस् अमरेश सिंहसँग कि कसरी थियो त्यहाँ, अनि काङ्ग्रेसमा जनजात काङ्ग्रेस थियो कसरी गलत त्याइदियो भाउजूको चाकरी गर्न नसकेपछि या दाईको चाकरी नगर्न सकेपछि। जसरी भीम रावलसँग सोध्नुहोस्, सुरेन्द्र पाण्डेसँग सोध्नुहोस्, पार्टीमा हुँदा हुँदा योगेश भट्टराई, घनश्याम भूषाल यिनीहरूसँग सोध्नुहोस्, इभन गोकुल बास्कोटासँग सोध्नुहोस्। यस्तो कति नाउँ मैले कति गराउँ, यो फेरिस्त त सैकडौँमा छ। यहाँ के हो भने लोक दलतन्त्रको नाउँमा दासतन्त्र बनाउने पार्टीहरू खोजिराखेका छन् सरकार र पार्टी, कि तिमी मसँग साथ दियो भने आफ्नै पार्टीको भए मुद्दा लगाइदिन्छु। खास गरी 4-5वटा संस्था जुन प्रधानमन्त्री कार्यालयको अन्तर्गत भएर यो देशको लागि दुर्भाग्यपूर्ण हो, चाहे राष्ट्रिय अनुसन्धान होस्, चाहे राजस्व अनुसन्धान होस्, चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, यो सबै संस्था सरकारको छाया छ। किनकि कुनै पनि संवैधानिक संस्था सरकारको छाया हुनु हुँदैन। यहाँ अदालत पनि दलीय छायाबाट मुक्त छैन। सर्वोच्च अदालतमा गएपछि सबै दलको झन्डा बोक्ने मान्छे त्यहाँ न्यायाधीश छन्, त्यसले नेपाली जनतालाई न्याय दिन सक्दैन नि। दललाई दिन सक्ला जुन दलको न्यायाधीश छ भने, तर नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपालको संविधानको रक्षा गर्न सक्दैन। एउटा कुरा, नेपालको संविधान नेपाली जनताको अधिकार रक्षा गर्नको लागि पहिला नेपाली हुनु पर्यो, कुनै दलको हुनु हुँदैन। आज नेपालीको पहिचान मेट्दै दलको पहिचान अगाडि बढ्छ। अहिले दलको झोलेहरू कर्मचारीहरू अहिले घुमिरहेछ दलको नेताहरू कि यहाँ हामी दल पछि चाहियो कर्मचारी युनियन। र अब लेखा राज्य व्यवस्था समितिको सभापति जति क्रान्तिकारी कुरा गरे पनि हेर्नुला उहाँको मालिकको आदेश आइसक्यो। आज अहिले भर्खर त्यो काङ्ग्रेसको ट्रेड युनियनको अध्यक्ष बनाएको छ कि हामी आफ्नै सामनेमा फोन गराइसके सभापतिबाट कि जे युनियनवाला भन्छ त्यही अनुसार गरिदियो। त्यो के हुन्छ, मालिकको आदेश आएपछि क्रान्तिकारी कुरा क्रान्तिकारी रहँदैन। म तपाईँलाई यही टेस्ट केस तपाईँले त्यही समितिको अगाडि उभिराख्नु भएको छ। कहाँ यो राजव्यवस्था समितिको सभापतिजी आफ्नो मालिकको अनुसार नै प्रतिवेदन बुझाउँछ, संसद आउँछ, त्यसपछि हामी देखिहाल्छौँ। एउटा कुरा के भने सरकारी जनताको पैसा खाएर युनियन किन चाहियो? तलब जनताको पैसाले पाउँछ कि दलको पैसाले पाउँछ? या त दलले सरकारको ढुक्टीमा पैसा जम्मा गरिदिनु पर्यो। दलीय मेरो एकदम क्लियर मान्यता छ र नेपालको हित तब हुन्छ जब यो युनियन खारिज हुन्छ। कुन खरदारको तलब कुन खरदारभन्दा कम छ, कुन सुब्बाको तलब कुन सुब्बाभन्दा कम छ, कुन मालिकको तलब कुन मालिकभन्दा कम छ। त्यसकारणले यदि निजामतीमा युनियन बनाउनु मिल्छ भने भोलि प्रहरीमा किन नमिल्ने, सशस्त्रमा किन नमिल्ने, नेपाली सेनामा किन नमिल्ने, राष्ट्रिय अनुसन्धानमा किन नमिल्ने? ऊ पनि त सरकारको तलब खाइरहेछ। सरकारको तलब खाँदाखेरि जो वर्दी लगाएको छ त्यसलाई नमिल्ने, जो वर्दी लगाएको छैन त्यो के राज्यभन्दा माथि हो। त्यस कारणले यो देशको निजामती कर्मचारी कम्प्लिटली ध्वस्त भइसकेको छ। यस्ता कर्मचारी प्रशासनले नेपाली जनताको र नेपालको विकास गर्न सक्दैन, नेपाली जनताको भलो गर्न सक्दैन। जो दिन प्रतिदिन नेपाली जनताको कुभलो भइरहेछ, विकास अवरुद्ध छ अनि खालि निर्माणको काम छ। म बताउनु न कि यो जुन जम्मै ठाउँमा भ्यू टावर बनाएर नेपाली जनताले के पायो? देशमा 1 खरबभन्दा बढी, म खालि 5 अरब दमकको कुरा गर्न खोजेको होइन, देशभरिको यो गाउँपालिका नगरपालिकाले जुन लुट उठाएको छ, प्रदेश सरकारहरू लुट उठाएको छ। प्रदेश सरकार के हो? माथिको दल सरकारको एउटा युनिट हो, पार्टीको भातृ सङ्गठन हो। यदि काङ्ग्रेसको सरकार एमालेको सरकार केन्द्रमा छ भने प्रदेशको सरकार पनि केन्द्र एमालेको, त यस्ता कहीँ संहिता हुन्छ? संहिता त के हुन्छ, प्रदेशका त आफ्नो स्वतन्त्र स्वायत्त हुन्छ नि, तर यहाँ के सरकार चेन्ज हुने बित्तिकै त्यहाँ कोलिसन चेन्ज हुन्छ। यो संहिता फाप्दैन, नेपाली जनताको लागि भार हो। यो तरिकाको संहिताको सैद्धान्तिकमा पक्षपाती मान्छे हो, तर यस्ता भारतन्त्र यस्ता लुटतन्त्रको विरोधी हो। किनकि जनताको पसिना खुन पसिना ट्याक्स बुझाउँछ। तब कसैले साग बेचेर, कसैले एउटा चाउचाउ किनेर, चाउचाउ किने पनि त जनताले ट्याक्स तिर्छ नि, एउटा कपडा किन्दाखेरि पनि त एउटा ट्याक्स तिर्छ, एउटा सानो ब्याट्री किन्दा पनि ट्याक्स तिर्छ। त्यो पैसा जथाभावी सरकारले खर्च गरिरहेछ र त्यो लुटतन्त्र धेरै लामो जाँदैन। किन यो लुटतन्त्र हो नि, किनकि खालि भवनमा खर्च हुने, खालि सिटी हलमा खर्च हुने, यो कुनै पनि सिटी हलमा इभन विदेशीसँग पनि सम्झौता गर्दाखेरि दुईजनाको कन्स्टिट्युन्सी नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर गएको हो कि आफ्नो कन्स्टिट्युन्सीको प्रतिनिधित्व गरेको? परराष्ट्र मन्त्रीलाई चाहियो आफ्नै श्रीमानको कन्स्टिट्युन्सीमा एउटा सिटी हल, प्रधानमन्त्रीलाई चाहियो आफ्नै निर्वाचन क्षेत्रमा एउटा स्पोर्ट्स कम्प्लेक्स। त्यो नेपालको समस्या यही दुईटा समस्या थियो। त्यो समस्या समाधान चाइनिजको भिजिटमा समाधान भएको छ। त्यो जोइन्ट स्टेटमेन्टमा तपाईँ हेर्नुहोस्, यो दुईटा आएछ। त्यस कारण यो तरिकाले समग्र नेपाली जनता र नेपालको हित गर्दैन तबसम्म देश अगाडि बढ्दैन। त्यस कारण देश